यिनीहरूले लगेर हेगमा हाल्थे। दुर्भाग्यपूर्ण अवस्था देखिरहेको छु है।
दसौँ हजार मान्छे ल्याएर सार्वजनिक गर्छौँ भन्नुको अर्थ
त्यो जसले बगायो त्यो मै काम गरिदिन्छु भने अब यो त अहिले त अब देशै सङ्कटमा पऱ्यो त।
अब देशै सङ्कटमा परेको स्थिति हो।
भोलि त तपाईँ हामी नै मारमा पर्न सक्छौँ। देश चाहिँ धेरै पचासौँ वर्ष पछाडि धकेलो यसले। बालेनलाई दिँदा बच्छ भने नि बचाउँ, तर त्यसको आधार त चाहियो नि त। सुशीलालाई 5 वर्ष दिउँ।
देशी सेना ल्याउने षड्यन्त्र अन्तर्गत यो भएको हो। जनताले यो कुरा बुझ्नु पर्यो, देशभक्तहरू एकढिक्का हुनु पर्यो भन्दैछन् दुर्गा प्रसाई।
यो कुरासँग नजिक नजिक पुगिन्छ। देश कसको कारणले यो देश कमजोर भयो? हामीले विदेशीको सहारा किन लियौँ? अरू खतराका बाटाहरू म देखिरहेको छु। चुनावको माग नभएको कुरो संसद विघटनको आउने अनि आउने यिनीहरू नै हुन्। ठुल्ठुला सङ्कट निकट भविष्यमा देखिँदै यतिका लागि परिवर्तन ज्यान त्यागेका हुन् त। एउटा कठोर निर्णयमा पुगेन भने अब देश नरहन पनि सक्छ। यो हाम्रो गुप्तचरले किन पत्ता लागेन? राज्य त पुरै निकममा रहेछ नि त, निकममा। हिजो अफगानिस्तान त्यसरी मार खायो, अब पालो हाम्रो भारतका सञ्चार माध्यममा आएको छ। ल 29औं राज्य प्रान्त राज्य हुने भयो नेपाल भन्ने पनि आउन थाल्यो। अब यहाँ बस्न नसक्ने परिस्थिति पनि सिर्जना हुन सक्छ। त्यो धनजनको क्षति जम्मै केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ। यो अहिले अन्तरिम संविधानले नियन्त्रण गर्न सक्छ त सर्वोच्च शाहलाई? रक्सीको बोतल पुरानै, रक्सी पनि पुरानै, अनि लेबल चाहिँ जेनजी लेबल। जेनजीको आन्दोलन अथवा यो चुनाव नभएको समस्या हो नेपालमा। देश कसरी जोगिन्छ त्यही मात्रै विचार गरौँ। अब बालेनको यसको भूमिका के? बालेनले दमकल किन पठाएनन्? यो तासको घरमा त यसो हल्लाइदिने बित्तिकै जम्मै बर्ल्याङ बर्ल्याङ जाँदो रहेछ। जम्मै राम्रोसँग सुधार गरिदिए भए त यो विद्रोह आउने नै थिएन नि। अब देश जोगाउनु पर्यो भने कम्बोडियाले त्यसै तपाईँको नरोत्तम सिंहानोभलाई शासनमा राखेको त होइन होला नि। अब यो कुहेको काठले अब देश कसरी चल्छ त? प्रचण्डले 2 दिन अगाडि यहाँ आगो लाग्छ, सिंहदरबार आगो लाग्छ, हजारौँ मान्छे हुन्छन् आउँछन्, पत्ता साफ हो के हो त, कसरी थाहा पाए?
ओली पत्ता साफ हुन्छन् भनेर। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
युवाहरूले ठुलो विद्रोह गरे, परिवर्तन भयो, भ्रष्टहरू एक चरण बिदा भएका छन्, तर यो संविधान दिवसको तामझामको तयारी देखेर मान्छेहरूले पुरानै ढर्रा सुरु भयो, केही पनि चेन्ज भन्ने कुरा चाहिँ देखा परेन। नपर्ने हो कि यो आन्दोलन जुन परिवर्तनको अपेक्षा हो त्यो नभइकनै यो पुरानै ढर्रामा पो सकिने हो कि भन्ने खालको यो तयारीको तामझाम देखेर मान्छेहरूले आकलन गर्न थाले। तपाईँ के भन्नुहुन्छ, यो परिवर्तन केही भयो कि भएन, यो त्यत्तिकै खेर जाने स्थिति भयो कि कस्तो छ स्थिति?
अब यो चाहिँ त्यत्रा जेनजी जसले ज्यान गुमाए देशका लागि, तिनीहरूको सपना केही पनि साकार हुँदैन। अलि के भयो परिवर्तन भने एक थान प्रधानमन्त्री केपी शर्मा ओलीजी हटे, अनि एक थान प्रधानमन्त्री सुशीला कार्कीजी आउनुभयो, अनि नयाँ 3 जना मन्त्री आए। संविधान त्यही, व्यवस्था त्यही। उयो कस्तो भयो भने रक्सीको बोतल पुरानै, रक्सी पनि पुरानै, अनि लेबल चाहिँ जेनजी लेबल, रक्सी उयो। अब त्यो लेबलमा जेनजी लेबल राखेर त्यो रक्सी फरक हुन्छ त? बोतल त्यही भनेको, संविधान त्यही, रक्सी त्यही भनेको, सुशीला कार्की यही व्यवस्थाकी उत्पादन। यो व्यवस्थामा सर्वोच्चका न्यायाधीश, सर्वोच्च अथवा प्रधान न्यायाधीश भएको मान्छेले जम्मै राम्रोसँग सुधार गरिदिए भए त यो विद्रोह आउने नै थिएन नि। भनेपछि रक्सी पनि त्यही, अनि लेबल चाहिँ फरक। त्यो कुरो त अब भोलि उहाँ घडासँग गडगडा र सेनाको उपस्थितिमा उहाँ संविधान दिवस मनाउनु हुँदैछ। यी जेनजी तमाम नेपाली मान्छेले यतिका लागि परिवर्तन ज्यान त्यागेका हुन् त। र यी यिनै सङ्केतले के देख्छ भने नेपाल अरू ठुलो अप्ठ्यारोमा पर्दैछ। राजनीतिक पार्टी जम्मैले देश राख्ने हो भने है, एउटा कठोर निर्णयमा पुगेन भने अब देश नरहन पनि सक्छ, तपाईँ हाम्रा ज्यान नरहन पनि सक्छन्। त्यो भएको कारणले जम्मैले ठन्डा दिमागले राजनीतिक पार्टीका नेताले पनि के सोचुन् भने किन जनता यसरी विद्रोहमा आए त? आखिर सञ्चालक जोसुकै आखिर मान्छे त नेपाली नै आए, नारा जुलुस लागेका हुन्, ज्यान त्याग्न पुलिससँग भिड्न गए। त्यसैले म सम्पूर्ण नेपालीलाई राष्ट्रिय एकता कायम गरौँ। ठुल्ठुला सङ्कट निकट भविष्यमा देखिँदैछ र यो देशमा सङ्कट चाहिँ तपाईँको तिनवटा देशलाई सन्तुलन मिलाउन नसकेपछि सङ्कट आयो।
चीन, भारत र अमेरिका। पञ्चायतभरि राजाहरूले चीन, भारत र अमेरिकालाई सन्तुलन बनाए, व्यवस्था टिको। अब त्यस पछाडि चाहिँ यो सन्तुलन गुमेको, हावामा उडेको प्लेन अलिकति हावाको सन्तुलन बिग्रो भने क्र्यास हुन्छ। प्लेन क्र्यास हुँदा प्लेनका मान्छे मर्छन्। अहिले पनि केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय तपाईँको शक्ति सन्तुलन, दुई ध्रुवीय विश्वको जुन छनक छ त्यसमा न्युट्रालिटी कायम गरेर संविधानले भने बमोजिम असंलग्नमा बस्नुपर्ने, संलग्न भएर म परेडदेखि लिएर तपाईँको बिआरआईदेखि लिएर 50वटा कुरा गर्न थाल्नुभयो, जसको परिणाम यो भोग्ने भयो। त्यसैले अब फेरि राम्रा मान्छेको हातमा पुग्ने हो भने जसरी शीतयुद्धका बेलामा राजा महेन्द्रले त्यो शीतयुद्धको फाइदा लिएर रुससितबाट पनि सहयोग लिने, अमेरिकासितबाट पनि सहयोग लिने, भारतसितबाट पनि सहयोग लिने, चिनसँगबाट पनि सहयोग लिने। उदाहरणै भन्नुहोस् न, महेन्द्र राजमार्ग 21 सालमा त्यतिखेर शीतयुद्ध चरम उत्कर्षमा छ। चीन र के अरे चाहिँ अमेरिका र रुस दुई ध्रुव, सेटो र नेटो चलाएर बसेका छन्। त्यस्तो अवस्थामा एउटा प्रोजेक्ट अमेरिकालाई पनि सहयोग गराएर गरौँ, रुसलाई पनि बनाउन लायो, भारतलाई पनि बनाउन लायो, चिनलाई पनि बनाउन लायो। महेन्द्र राजमार्ग त्यस्तो महेन्द्र राजमार्ग हो, पूर्वी खण्ड भारतले बनाइदियो। अनि को यो चाहिँ तपाईँको ऊ चाहिँ ढल्के बर र पत्लैया रसियनले बनाइदियो। त्यहाँबाट आएर तपाईँको उसम्मन अमेरिकनले बनाइदियो। त्यहाँबाट उता पश्चिमतिर गएर चाइनिजले बनाइदियो। भनेपछि त्यसरी बुद्धिमत्तापूर्ण गर्ने हो भने देश वात्तै माथि पनि जान सक्छ। अब एउटा चाहिँ तपाईँको विश्वको धुरीमा हामी छिर्यौँ भने अब त्यो धुरीबाट निस्किने केही सङ्केत देखिन्थ्यो, त्यो पनि निस्किएन। परिवर्तन त भए परिवर्तन जिरोमा पुग्यो। त्यसैले जम्मै नेपाली जनताले राष्ट्रिय एकता कायम गरौँ, देश कसरी जोगिन्छ त्यही मात्रै विचार गरौँ। अब देश जोगाउनु पर्यो भने कम्बोडियाले त्यसै तपाईँको नरोत्तम सिंहानोभलाई शासनमा राखेको त होइन होला नि। कम्बोडियाका कम्युनिस्टले देश सङ्कटमा पर्या भन्नाले हामी लगाएर राजा बुझाइदियौँ भने यहाँ पनि लु जम्मै यो तिनवटा देशको सन्तुलन तिमी गर है, हामीसित यो कला रहेनछ। जसको परिणाम भारत पनि रिसाएको छ, अमेरिका पनि रिसाएको छ, चाइना पनि रिसाएको छ। भारत पनि मेरो भन्दैन, चिन पनि मेरो भन्दैन, अमेरिका पनि मेरो भन्दैन। यस्तो परिस्थितिमा यो देश कसरी अगाडि बढ्छ? देश रक्यो भने न तपाईँ हामी बाँच्न सक्छौँ। अब देशै रहने र नरहने पोजिसनमा पुगेपछि मान्छेको हेर्नुहोस् त, त्यत्रा चाहिँ जेनजी आन्दोलनमा त्यत्रा मान्छे मरे। अब त्यो सक्कली जेनजी कि नक्कली जेनजी थाहा छैन। अब बालेनको यसको भूमिका के, बालेनले दमकल किन पठाएनन्? अनि सेनाको कुरामा धेरै मान्छेको आलोचना अहिले के आइरहेको छ भने सेनाले तुरुन्त चाहिँ सैनिक परिचालन गरेर चाहिँ तपाईँको शान्ति सुरक्षा कायम गराएर आगजनीदेखि लिएर जनता बचाउने काम गर्नुपर्छ, सेनाले यो काम चुको भन्छन्। मैले पनि उहाँहरूसित कुरो गर्दा उहाँहरूको तर्क गराइ के रहेछ भने संविधानको धारा 267 को उपधारा 6 मा नेपाली सेना सम्बन्धी व्यवस्था भन्छ त्यहाँ। त्यसले के भन्छ भने सेना परिचालन हुनु पर्यो भने सुरक्षा परिषदले निर्णय गर, प्रधानमन्त्रीले मन्त्री परिषदबाट पास गर, त्यो आएपछि राष्ट्रपतिले सङ्कटकाल घोषणा गरेपछि सेना परिचालन, सङ्कटकाल पनि छैन, सेना परिचालन गर्ने अधिकार हुन्छ। तपाईँ हामीलाई थाहा छ निर्वाचनको बेलामा स्थानीय निकायको अथवा संसदको निर्वाचनको बेलामा सेनालाई निर्वाचन प्रयोजनको लागि परिचालन गर्दा पनि सुरक्षा परिषदबाट निर्णय गराएर राष्ट्रपति कहाँ पुर्याएर राष्ट्रपतिले सेना परिचालन गर्न म स्वीकृति दिन्छु भनेपछि मात्रै सेना ब्यारेकबाट निस्किँदो रहेछ। अब उनीहरूले त्यो निर्णय नगरिकन सेना परिचालन गरिदिया भए फेरि दुईवटा मान्छे मरे भन्दै त यिनीहरूले लगेर हेगमा हाल्थे, सेनाले त हाम्रो व्यवस्था खाँदिन आँटो, खाइदिन आँटो। र अहिले जति धनजनको क्षति भएको छ त्यो धनजनको क्षति जम्मै केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ। किन? उनी 24 गते राजीनामा दिए राष्ट्रपतिले, अर्को सरकार नबनुन्जेलीलाई चाहिँ तपाईँको काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओली भने काम चलाउ प्रधानमन्त्रीले त क्विक निर्णय गर्नु पर्यो नि त। सेना परिचालन गर्न सेनालाई बोलाएर मन्त्री परिषदमा निर्णय राखेर राष्ट्रपतिलाई बोलाएर ल सेना ब्यारेकबाट निस्क्यो, नभए धनजनको नोक्सानी चाहिँ नरोकिने भयो भनेर। अनि के राष्ट्रपतिले पनि अब यहाँ यो अनुसन्धान गर्दै भोलि कसको गल्तीले यत्र ठुलो धनजनको नोक्सानी भयो भन्ने हो भने अब केपी शर्मा ओलीलाई सोध्नु पर्यो, किन तिमीले चाहिँ सेना परिचालन गर्न सुरक्षा परिषदबाट निर्णय गरायौ न? अनि केपी शर्मा ओलीले होइन मैले त फलाना मितिको निर्णय बनाएर मैले राष्ट्रपतिलाई पठाएँ, अनि त्यो पठाएको छ भने केपी शर्मा ओलीको दोष भएन। अब राष्ट्रपति कहाँ पुगेपछि सेना परिचालनको आदेश राष्ट्रपतिले दिएनन् भने ए योबाट निर्णय मन्त्री परिषदबाट सुरक्षा परिषदबाट निर्णय गर्दा गर्दै पनि राष्ट्रपतिले सेना परिचालन गरेनन् भन्ने हो भने दोष राष्ट्रपतिको भयो।
अहिले त राष्ट्रपतिलाई दोष लगाइराखेका छन्।
हो, अब राष्ट्रपतिले सेना परिचालन गर्ने निर्णय गरेर कागज सेनाको चाहिँ तपाईँको हेडक्वार्टरमा पुगेको छ, त्यति गर्दा पनि सेना परिचालित भएर जिउ र ज्यानको रक्षा गरेन भने त्यसको दोष सेनालाई दिनु पर्यो। को हो त यसको दोषी? पहिले त दोषी पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त यो व्यवस्थामा कस्तो कमजोर संरचना रहेछ भन्नुहोस् त। 65 पछाडि
अब यो एउटा क्षतिको कुरा भयो, यसको कमजोरी कसको छ, को दोषी हो भन्ने कुरा छानबिनले देखाउँछ। प्रधानमन्त्री दोषी हुन् कि राष्ट्रपतिले समयमा सेनालाई जिम्मेवारी नदिएर यो परिस्थिति आएको हो कि या जिम्मेवारी पाएर पनि सेना मौन बसेको हो कि के हो यो भन्ने कुरा छानबिनको विषय हो। पछि सबैले आफ्नो क्षेत्रबाट यसको जवाफ देलान्, इतिहासले खोज्ला, केही होला, आफ्नो ठाउँमा छ। यो घटनापछि घटनाको कुरा भयो। तर यो घटनाबाट पाठ सिक्ने कुरामा चाहिँ दलहरू कतिको सजग रहेको पाउनुहुन्छ भनेर मैले तपाईँसँग जिज्ञासा राखेँ।
मैले देखिनँ। किन पाठ सिकेनन् भने पहिलो के निर्णय सोच्नु पर्यो भने दलहरूले हामीहरूले 65-63 सालबाट राजालाई गणतन्त्र बनाएर जुन राज्य हातमा ल्याउने प्रहरी, जनफुत प्रहरीको हालत के रहेछ? 5जना मान्छे जाने बित्तिकै तपाईँको ड्रेस छोडे खोलेर बन्दुक जिम्मा लाएर पट्टु लाएर भाग्दो रहेछ। सेनाको विकल्पका रूपमा गिरिजा प्रसाद कोइरालाले सेनालाई सौता हाल्न खडा गरेको सशस्त्र, त्यहाँ अधिकांश मान्छे सेनाबाट आएका मान्छे छन्। त्यो मान्छेको पनि तपाईँको चाहिँ 5जना 10जना मान्छे आन्दोलनकारी गयो भने त्यसले पनि हतियार बोझाएर कट्टु लाएर कुदिगयो, ड्रेस फ्याँको भनेपछि कति कमजोर संरचना रहेछ र यत्रो तयारी रहेछ। जेनजी जसका नामका जेनजी गरौँ, जसले तयार गरौँ, यो हाम्रो गुप्तचरले किन पत्ता लगाएन? हेर्नुहोस् है, जेनजीको आखिर तयारी, आन्दोलनको तयारी होला, मिटिङ होला, केही पनि छैन, कसैलाई मतलबै छैन।
कुनै पूर्व सूचनै नभएको जस्तो, कुनै पूर्व सूचनै नभए जस्तो व्यवहार भयो।
अब प्रहरीलाई पैसा मात्रै खाने छ, राजनीतिज्ञलाई कहाँ पैसा खाने छ, कहाँ सुन तस्कर गर्ने छ, कहाँ जनता लुट्ने छ, सशस्त्रलाई पनि त्यही कहाँबाट तस्करी गर्ने छ, तस्करीका धन्दा मात्रै मागे। गृह प्रशासन त्यस्तै रहेछ, पैसा खेलमा मात्रै लाग्ने भनेपछि राज्य त पुरै मकाएको रहेछ नि, डेडवुड भएको रहेछ नि। अब यो कुहेको काठले अब देश कसरी चल्छ त? हेर्नुहोस् है, यहाँ तासको घर जस्तो रहेछ नि त यो गणतन्त्र त। हेर्नुहोस् त, 2 घन्टा चाहिँ पुरै क्याप्चर गरिदिने बिना हतियारधारी मान्छे हातकै भरमा भनेपछि यो प्रणाली कस्तो रहेछ त? मकाएको काठको बाट घर बनाउनु भएको रहेछ नि त तपाईँले। अब त्यो अलिकति तपाईँको चाहिँ कडा काठ भएको घर बनाउने कि त्यही मकाएको काठ भएको घरमा बस्ने? जम्मै नेपाली जनता, पार्टी, जम्मै कर्मचारी, सेना, प्रहरी जम्मैले सोच्नु पर्यो। राज्य त पुरै निकममा रहेछ नि त, निकममा। सिंहदरबार के अरे जलेको बचाउन सक्दैन, सर्वोच्च अदालत बचाउन सक्दैन, संसद बचाउन सक्दैन, राष्ट्रपतिको चाहिँ कार्यालय बचाउन सक्दैन, देशभरका सरकारी गाडी र घोडा जम्मै गए, वडा कार्यालय छानी छानी तपाईँको गए, नगर जम्मै गए, जम्मै तपाईँ बीसौँ हजार गाडी गए।
देशभरका सरकारी कार्यालयहरू, वडा, नगर, मान्छेका उद्योग व्यवसाय,
भनेपछि के रहेछ त हाम्रो संरचना? यी जम्मै राज्यका संरचना जनतालाई लुट्न र जनतालाई पैसा खाएर घुस खान र जनतालाई दबाउन मात्रै खडा भएका हुन् त। यसले देश र जनता किन रक्षा गर्न सकेन? अनि अहिले देश र जनता रक्षा गर्न नसक्ने यही प्रणालीबाट जम्मै हुन्छ भनेर भोलि हाम्रो सुशीला, नयाँ प्रधानमन्त्रीजी सुशीला दिदी संविधान दिवस मनाउँदै हुनुहुन्छ। यही संविधान दिवसले संविधानले यस्तो ध्वस्त पारो। 46 सालमा एकजना मान्छेको घर डढाएको थियो, शरदचन्द्र शाह। मान्छेले तर्क त्यतिखेर के गर्थे भने दरबारको र अथवा पञ्चायतको सबभन्दा शक्तिको पावरको दुरुपयोग गर्ने मान्छे भनेको शरदचन्द्र शाह भनौँ, एउटा मात्रै रहेछ नि पञ्चायतले, उत्पादन गरेको, त्यस पछाडिका उत्पादन गरेको कति रहेछन् त शरदचन्द्र शाह? हेर्नुहोस् त, शरदचन्द्र शाह त रहेछन्। अनि यो शरदचन्द्र शाह यो अहिले अन्तरिम संविधानले नियन्त्रण गर्न सक्छ त शरदचन्द्र शाहलाई? शेरबहादुर देउवामा भएको त्यो डलर र तपाईँको चाहिँ ती सुनका गहना गोदाम र त्यो पैसाका गोदामको कहाँबाट आएको, यो कति पैसा हो भन्ने यो व्यवस्था यो संविधानले अथवा यो चाहिँ अन्तरिम सरकारले छानबिन गर्न सक्छ? सक्दैन। केपी शर्मा ओली कहाँ घरका त्यति तपाईँको सुनका हात्ती र त्यहाँका अथवा चाहिँ तपाईँको वैभव सम्पत्ति जो जनताले लुटेरले कहाँबाट आयो त्यो खोज्न सक्छ यो व्यवस्थाले? हेर्नुहोस् त, यो तासको घर रहेछ, यो तासको घरमा त यसो हल्लाइदिने बित्तिकै जम्मै बर्ल्याङ बर्ल्याङ जाँदो रहेछ। भनेपछि हामी न जीव न जन ज्यान न देशको रक्षा यो व्यवस्थाले गर्न सक्दैन भने किन यो यसको पछाडि हामी कुदिरहेका छौँ? मैले नबुझेको कुरो आम जनताहरूले यस विषयमा व्यापक रूपमा छलफल गर्नु पर्यो। के हो त यो?
बालकृष्ण सर,
अब भन्नुहोस् न, फागुन 21 गते चुनाव, जेनजीको आन्दोलन अथवा यो चुनाव नभएको समस्या हो नेपालमा। हेर्नुहोस् है, चुनाव त हामीले दुईटा संविधान सभाका गऱ्यौँ, संसारमा एउटा मात्रै हुन्छ, यहाँ दुईटा गऱ्यौँ, दुईटा चाहिँ संसदका निर्वाचन गऱ्यौँ, दुईटा स्थानीय निकायको निर्वाचन गऱ्यौँ, केही समस्या समाधान आयो त? आएन। अनि चुनाव नभएर संसद नभएर अनि यो समस्या आएको हो भनेर सुशीला कार्कीजीले म चुनाव गराउने निर्वाचित सरकार के आउँछ त उत्पादन? अब उत्पादन त आउँदैन, माग हो त जनताको यो। ऐन आउँछ, चुनाव हुन्छ, फेरि यिनै दलका मान्छे आउँछन्, दलमा लफडा हुन्छ, त्यहाँ दलका अलि बुढापनालाई पछाडि पार्ने अगाडि पार्ने, त्यो लफडा पार्टीभित्र लफडा हो, त्यो हामीहरूलाई समस्या सरोकार होइन। त्यसैले यो चाहिँ के हो भने रोग छ टाउकामा, हामी तेल लाउँछौँ नाइटामा, होइन है, नाइटामा तेल लाएर त टाउको रोग निको हुन्छ? हुँदैन। टाउको रोगतिर कोही पनि जान तयार छैन। जम्मै एक थान मन्त्री केपी शर्मा ओलीका ठाउँमा सुशीलाजी हामीहरूले बनायौँ। त्यसैले म चाहिँ एउटा दुर्भाग्यपूर्ण अवस्था देखिरहेको छु है।
अब बालकृष्ण सर, तपाईँले भन्नुभयो रोग एकातिर छ दबाई अर्कातिर लाउने जुन खालको सिस्टम छ हाम्रो, यो देखाइदिनेले नै त्यसरी देखाइदिन्छ, तरिका पनि त्यसरी सिकाइदिन्छ। त्यसकारण हामी जसले जस्तो तरिका सिकाइदियो त्यही गरिआएका छौँ, आफ्ना विवेकले काम गरेनौँ, त्यो भएर यस्तो भएको हो भन्ने विगतदेखि जुन कुरा हुन्थ्यो, चर्चा हुन्थ्यो राजनीतिमा, अहिले पनि त्यस्तै भएको भन्ने छ। व्यथा हाम्रो टाउकैमा हो, तर दबाई लाउन सिकाइदियो नाइटामा, यसपालि पनि त्यही भयो, यो पटक आन्दोलनमा पनि त्यही भयो भन्ने मान्छेको बुझाइ छ।
हो, त्यही हो, सही हो यो।
अब बताइदिनुहोस् त, यो गर्नेले यस्तो किन गरिदियो र योजना बनाउनेको उद्देश्य के हो, यसका पछाडि को छ भन्ने कुरामा दुर्गा प्रसाईले खुलेर हिजो एउटा वक्तव्य जारी गरे, भिडियो वक्तव्य। उनले बालेन पनि पश्चिमाले प्रयोग गरेको मान्छे हो, यो आन्दोलन पश्चिमाको हस्तक्षेप छ, उनीहरूले गरेको आन्दोलन हो र अब नेपालको अस्तित्व समाप्त गर्नलाई यो गरिँदैछ, यहाँ चाहिँ विदेशी सेना ल्याउने षड्यन्त्र अन्तर्गत यो भएको हो, जनताले यो कुरा बुझ्नु पर्यो, देशभक्तहरू एकढिक्का हुनु पर्यो भन्दैछन् दुर्गा प्रसाई। यस्तै यस्तै आशयको अभिव्यक्ति दिएर धरान फर्किए अर्का सम्पङ दिनैपछि लेखिराखेका छन्। मन्त्री हुन त अर्कैका दूतावास पो जानु पर्दो रहेछ भनिरहेछन् उनी। भनेपछि त अहिले यो परिवर्तनमाथि पनि त्यही खालको खेलोमेलो छ भन्ने सन्देश यी दुईटा मान्छेले पनि दिए, चर्चा पनि यहाँ त्यसरी नै भइरहेको छ। तपाईँ के भन्नुहुन्छ यो विषय?
अब यो कुरासँग नजिक नजिक पुगिन्छ, नजिक नजिक पुगिन्छ। अब पार्टीका गतिविधिले यसलाई प्रमाणित हुने र नहुनेमा तय हुन्छ। जम्मै आफआफ्ना कुरा आफआफ्ना मेरा गोरुका बारी टका छोडेर अहिले देश चाहिँ राखौँ न भन्ने लाइनमा आयो भने यो कुरो होइन कि भन्न सकिन्छ। अब यहाँ त प्रतिस्पर्धा के हो भने त बुझाउने कि म बुझाउने, प्रतिस्पर्धा छ। प्रतिस्पर्धा भएपछि त त्यो अप्ठ्यारो कुरो भयो। त्यसैले हाम्रो कति के हो त, असंलग्न परराष्ट्र नीति फेल भएको हो भने असंलग्न हटाइदिउँ र संलग्नमा जाउँ। कुनमा संलग्न हामी कुन जाने, पूर्व जाने कि पश्चिम जाने, दुईवटा संलग्न जाने अहिले। हेर्नुहोस् है यहाँ।
अनि यो एउटा जमानीमा त हजारौँका जोइ मर्ने बेला कोही न कोही। अनि चाइनाको कुरो पनि गरिदिएको छ, भारतको कुरो पनि गरिदिएको छ, अमेरिकाको कुरो कसले मान्छ त आफूलाई? हेर्नुहोस् है, एमसी पनि पास गरिरहेको छ, बिआरआई पनि सही गरिरहेको छ। अनि तपाईँको जिएसके भन्ने चाहिँ तपाईँको सुरक्षाको रहेछ चाइनाको, त्यहाँ पनि गएको छ, परेड पनि खेलेको छ, भारतीयलाई नागरिकता पनि दिएको छ, जलस्रोत भारतलाई बुझाइदिए पनि छ। यो त यो जिन्दगी के अरे जमानीमा समय जोइ नै जोइ, मर्ने बेला कोही न कोही मर्ने त जान जान्छ। त्यसैले यसमा तमाम बुद्धिजीवीले के हो त यो हाम्रो असंलग्न परराष्ट्र नीति बमोजिम हामी चलेका छैनौँ। त्यो असंलग्न आन्दोलन कहाँ गयो? बचाउन त त्यसले बचाउँछ नि हामीहरूलाई, अब त्यसले बचाउन सकेन भने कसले बचाइदिन्छ त? हेर्नुहोस् है, बिरामी त भयौँ हामी, बिरामी भए त डाक्टर कहाँ जानु पऱ्यो, कुन डाक्टर लाउने त? अब हिजो अहिलेसम्म लाएको असंलग्न डाक्टर, असंलग्न डाक्टरबाट संलग्नतिर गयौँ, संलग्न पनि एक ठाउँको संलग्न पनि जहाँ भेटिन्छ त्यहीँ संलग्न। हेर्नुहोस् है, अनि कसरी बच्छ त यो देश? युक्रेन त्यसरी मार खाइरहेको छ, हिजो अफगानिस्तान त्यसरी मार खायो, अब पालो हाम्रो। त्यसैले यी तपसिलका कुरा यी छोडिदिनुहोस्, अब अहिले तपसिलका कुरा नगरौँ, कसको गल्ती भयो के भयो कहाँ भयो होइन, पहिले देश राख्ने काम गरौँ। देश कसको कारणले यो देश कमजोर भयो? हामीले विदेशीको सहारा किन लियौँ? हिजो 45 सालमा भारतीय नेता ल्याएर किन यहाँ चाहिँ तपाईँको चाहिँ राजनीति हस्तक्षेप गरायौँ? अनि 62 63मा गएर 58 59 सालमा 12 बुँदे किन गऱ्यौँ? अनि प्रचण्डलाई किन पाले? लगायतका जम्मै जम्मै सोच्नु पऱ्यो नि त। नभए एउटा एउटाको एजेन्ट छ, एउटा अर्कोको एजेन्ट छ, अर्को अर्कोको एजेन्ट छ।
अब अहिले पनि यहाँ त्यस्तै चर्चा आइरहेछ, देउवाले घरमै कुटाइ पाए देउवाका बुढाबुढीले, ओली सैनिक ब्यारेकमा हेलिकप्टर चढेर पुगे, प्रचण्ड राति नै भारतीय दूतावास गएर बसेछन् भन्ने कुरा आयो।
अब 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 के हो त यो? हो कि होइन फेरि?
भनेपछि त यहाँ त देउवालाई कुटाउने काम मात्रै,
अब हुनसक्छ यो हो कि होइन त? फेरि अनि अनुसन्धान गर्नु पऱ्यो के प्रचण्डले 2 दिन अगाडि यहाँ आगो लाग्छ, सिंहदरबार आगो लाग्छ, हजारौँ मान्छे हुन्छन् आउँछन्, ओ पत्ता साफ हो के हो त?
ओली पत्ता साफ हुन्छन् भनेर
कसरी थाहा पाए? हेर्नुहोस् है, कसले अनुसन्धान गर्ने? सुशीला कार्कीले अनि ओम अर्यालले? के हो त यो? त्यसले त तासका घर रहेछन्।
अब बालकृष्ण
त्यत्रो दुई तिहाईको सरकार, दुई तिहाईको सरकारको हालत देख्नुभयो त, हेलिकप्टर ल्याएर लिफ्टिङ गरेर भाग्नु पऱ्यो।
अहिलेसम्म देखेका छैनन्।
अहिलेसम्म सार्वजनिक भएको छैन।
अब उनलाई चाहिँ दसौँ हजार मान्छेका बिचमा दुनियाँले देख्ने गरी सार्वजनिक गर्ने अरे एमाले, महेश बस्नेत त्यो भनिरहेछन्।
अब होला
जेनजी भनेका यी आतङ्ककारी हुन्, अर्काको घर आगजनी गर्ने लुटेराहरू भनिरहेछन्। अब यसको प्रतिकार गर्छौँ भनिरहेछन्। भनेपछि दलहरू करेक्सन हुने, शिक्षा लिने ठाउँमा त छैनन् भन्ने नै देखिन्छ।
छैन, छैन, शिक्षा कोही पनि छैन,
अब यो दसौँ हजार मान्छे ल्याएर सार्वजनिक गर्छौँ भन्नुको अर्थ के?
जनद्वन्द्व बढ्छ।
जो बालुवाटारबाटै भागो, भाग्नुपर्ने स्थिति आयो, अब उसलाई दसौँ हजार मान्छे ल्याएर सार्वजनिक गर्छौँ भन्नुको अर्थ के हो बालकृष्ण सर?
अब त्यो जसले भगायो त्यो काम म, त्यो जसले भगायो त्यो मै काम गरिदिन्छु भने अब यो त यहाँ त कोही त छ नि, कसैले भगाएको अब नभगा म तिम्रो काम गरिदिन्छु, केही त होला नि यहाँ।
यसलाई कसरी लिनुहुन्छ?
त्यसैले यो द्वन्द्व बढाउने कुरा हुन्छन्, द्वन्द्व नबढाउँ, पार्टी राजनीति पछि गर्दै गरौँला, पहिले देश जोगाउँ। अहिले त अब देशै सङ्कटमा पऱ्यो त।
अब देशै सङ्कटमा परेको स्थिति हो।
भारतका सञ्चार माध्यममा आएको छ ल 29औँ राज्य प्रान्त राज्य हुने भयो नेपाल भन्ने पनि आउन थाल्यो। अनि त्यसो भयो भने त्यसको दोष कसले लिने त? कसै जिम्मेवार त होला कोही। हामी सिक्किममा लेन्डु दोर्जेलाई जिम्मेवार दिन्छौँ, कसको? त्यसैले यो ठन्डा अब अहिले वाद विवाद यहाँको उहाँको यो पनि यो बेला पनि छैन अहिले। अहिले के मात्रै बेला हो भने हाम्रा सन्तति, हाम्रा छोरा नातिले नेपाली भन्न पाउन्। नेपाली भन्ने नै सिद्धियो भने जम्मै सिद्धिन्छ। ती आन्दोलनकारी पनि नेपाली नै हुन्। त्यसैले पहिले देश जोगाउने काम गरौँ। यी जनताले भनेका भ्रष्टाचार, बेतिथि, अन्याय गर्ने, यी अकुत कमाएर लगेर त्यो राख्ने मान्छेलाई कानुनको दायरामा ल्याउँ कि फ्री छ भन्ने फेरि उही पशुपति शमशारले शर्माले गीत गाए नि, लुट कान्छा लुट, अरू देशमा पाइँदैन नेपालमै छ छुट, त्यही भन्ने फेरि। तल भत्ता पाउँदैन कसैले पनि, सब जनता लुटेर खाने सिद्धियो।
कर्मचारी पनि लुट्छ, नेता पनि लुट्छ, वडा अध्यक्ष पनि लुट्छ, प्रधानमन्त्री पनि लुट्छ, जम्मै लुटको धन्दा लुटेकै छ।
लुटेकै छ, यही चलिरहन्छ,
दोहोरो तलब र भत्ता र लुट्ने पनि किन गरिदिने? त्यसैले अब व्यापक रूपमा नेपाली जनताले कसैको वाद ऊ यसको विरोधी, ऊ यसको विरोधी भन्नुभन्दा पहिले देश राखौँ। इज्जत बुझ्नुहोस् त, तपाईँको चाहिँ प्यालेस्टाइनीको देश नभएको मार्का त त्यहाँ थाहा छ नि। हामी नेपाली जनता कहिल्यै परतन्त्र भयौँ न। परतन्त्र नभए मान्छेले देशको महत्त्व थाहा छैन। नेपाली जनता जम्मै भाडाकै टट्टु रहेछ, भाडा पायो काम गरिहाल्छ, जसको पनि खाइदिने, फेरि भाडा पनि गजब छ भाइ। भाडा पनि यसको चाहिँ खान चाहिँ भाडा लिन्छु, यसको चाहिँ भाडा लिन्न छैन, जम्मैको भाडा लिएर। अब जब भाडाकै मेसिनरी नै भइसकेपछि त जे पनि हुन्छ। त्यसैले मेरो चाहिँ निवेदन गरेँ नेपाली जनतालाई, देश राख्ने काम गरौँ, बादमा नजाउँ, छुवाछुत पनि नगरौँ। संसारका इतिहास छन्, यसै यसै गर्दा देशको उदाहरण छ। विदेशी सेना नआउन्, वर्णशङ्कर छोराछोरी नजन्मिउन्, हाम्रो त त्यही हो इच्छा। तर अब भोलि त तपाईँ हामी नै मारमा पर्न सक्छौँ। यो बिक्दैन, यो हाम्रो कुरो बिक्ला जस्तो मलाई लाग्दैन, किनभने यहाँ त जम्मै एक्सट्रिममा जान्छ। तल गए लुट्ने भए लुट्ने, पिट्ने भए पुट्ने। त्यसैले देश चाहिँ धेरै पचासौँ वर्ष पछाडि धकेलो यसले। अब कोही धनी मानी मान्छेले उद्योग खोल्दैन, कसैले ठुलो होटल बनाउँदैन, कुन चाहिँ एउटा लाग्यो, कुनै एउटाले ल यो फलानु लगाइदियो भने चाहिँ लगाइदिइहाल्छ नेपालीले।
भएको बन्द गर्छ। अब
हेर्नुहोस् है, कत्रो दुर्भाग्य भयो देशको। आन्दोलन चेन्ज भइसकेपछि हामी सरकारमा गएर कानुन कारवाही गर्छौँ, गरै हुन्छ, केपीले गरेको हुन्छ, शेरबहादुरलाई गरेको हुन्छ, तर त्यो जनकारवाही त गलत भयो नि त, त्यो त कानुन हातमा लिने भयो नि। जम्मै जतिका घर रहे सम्पत्ति जफत गरे भने त राज्यको कोषमा राखिदिए हुन्थ्यो नि।
कानुन हातमा लिने पनि, कानुन हातमा लिने भन्दा पनि अमानवीय ढङ्गले हरकतहरू भए।
अब हामी हेर्नुहोस् त, अब यो को हो त? हाम्रो सुरक्षा नाकाय किन प्यारालाइज भए? हाम्रो राज्य किन असफल भयो? त्यसैले अरू खतराका बाटाहरू म देखिरहेको छु, अरू धेरै नराम्रा परिस्थिति देखिन्छ। यो परिस्थितिमा अब यहाँ बस्न नसक्ने परिस्थिति पनि सिर्जना हुन सक्छ, भाग्नुपर्ने परिस्थिति पनि आउन सक्छ भने त्यस्तो अवस्थामा के गर्ने त? जम्मैले कुनै दल दलबा भात 10,000 चाहिँ जुलुस 1,000 त्यो पनि छोडिदिउँ, अहिले नगरौँ। अहिले देश कसरी बचाउने, विदेशीको क्रीडास्थल हुन कसरी नदिने। जङ्गबहादुरले त बरु तपाईँको अङ्ग्रेजलाई चाकडी गरेर चाडा मुलुक ल्याए, चाडा जिल्ला ल्याए, हामी त भएको पनि जोगाउन नसक्ने हो भने इतिहासले हामीहरूलाई धिक्कार छ। जम्मैले यस लाइनमा सोचौँ, के गर्दा देश बच्छ त्यति मात्रै होला। प्रचण्डलाई बुझाउँदा बच्छ भने बचाउँ, केपीलाई बुझाउँदा हुन्छ भने बचाउँ, बालेनलाई दिँदा बच्छ भने नि बचाउँ, तर त्यसको आधार त चाहियो नि त। सुशीलालाई 5 वर्ष दिउँ, के के गर्ने त? उहाँको ब्ल्याक एन्ड व्हाइटमा चाहियो नि त, के गर्न सक्नुहुन्छ उहाँले? चुनावको माग नभएको कुरो संसद विघटनको आउने अनि आउने यिनीहरू नै हुन्। यही हो त रोग, यो त रोग होइन। अनि जुन रोगमा एउटा रोग छ अर्को औषधि गयो भने झन् रोग बढ्छ। त्यसैले रोग के हो, औषधि के हो त्यो पहिचान गरौँ। रोग पहिचान नगरिकन औषधि गरौँ भने जम्मै ज्वरो एकै खालका हुँदैनन्।
हस्
कोही टाइफाइडका हुन्छन्, कोही मलेरियाका हुन्छन्, कोही कोरोनाका होलान्, खालखालको। तर ज्वरो भन्ने बित्तिकै खालि ज्वरोको मात्रै औषधि गऱ्यौँ भने मान्छे मर्न सक्छ। के हो यसको रोग त्यो पत्ता लगाउन म नेपाली जनतालाई अनुरोध गर्छु।
हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।